सरकारले निर्वाचनलाई नै अर्जुन दृष्टि बनाएको प्रधानमन्त्री सुशीला कार्कीको दावी। फागुन 21 गतेको निर्वाचनलाई परिवर्तनको ढोका उघार्ने एक राष्ट्रिय अनुष्ठानका रूपमा सम्पन्न गर्न आग्रह। आफू जुनसुकै त्याग गर्न तयार रहेको रासोपा सभापति रवि लामिछानेको दावी। देश बन्नु ठुलो कुरा भएको भन्दै मिल्न पर्नेहरू अन्तिम समयमा मिलेर अघि बढ्ने प्रतिबद्धता व्यक्त। आफूलाई विष भएका सर्पहरूले डसेको र त्यही विष लिएर अहिले आफू बाँचिरहेको टिप्पणी। कुनै पनि तर्क र बहानामा निर्वाचन सार्ने काम नगर्न सरकारलाई नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। प्रचण्डले भने, सरकारलाई हामी भन्न चाहन्छौँ, तपाईँहरू कुनै तर्क र बहानामा निर्वाचन सार्ने दुस्साहस नगर्नुहोला। एमडिएमएस प्रणालीभित्र भ्रष्टाचारको जालो बेरिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको दावी। खरेलले भने, जालो च्यातौँ भनेर खोजेको स्वस्थानीको कथामा महादेवले जालो च्याते जस्तो सजिलो रहेनछ, समय लाग्ला तर जालो च्यात्नुपर्छ। आफ्नो पार्टी इमान्दारिताका साथ अघि बढेको नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालको दावी। एकपटक देश विकासका लागि आफ्नो पार्टीलाई मौका दिन आग्रह। नारायणी नदीबाट तल्लो तटीय क्षेत्रमा हुने कटान, चितवन, नवलपरासी क्षेत्रको समग्र विकासका लागि 225 मेगावाटको सप्तगण्डकी बहुउद्देश्य जलाशययुक्त जलविद्युत आयोजना निर्माणको काम अघि बढाउनु पर्ने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङको भनाई। धार्मिक रूपमा महत्त्वपूर्ण मानिने देवघाट क्षेत्रलाई नडुबाउने गरी सप्तगण्डकी जलविद्युत आयोजना बनाएर त्यसभन्दा माथिको तटीय क्षेत्रमा बन्ने बुढीगण्डकी तनहुँ जस्ता जलाशययुक्त आयोजनाबाट लाभ लिनुपर्ने। राष्ट्रपति रामचन्द्र पौडेलले संसद पुनर्स्थापना गर्नुपर्ने नेकपा एमालेका नेता महेश बर्तौलाको माग। संविधानको परिपालक र संरक्षकको जिम्मेवारीमा रहेका राष्ट्रपतिको गम्भीर संवैधानिक असावधानी र कमजोरीकै कारण प्रतिनिधि सभा विघटन भएको आरोप। पार्टीको 11औं महाधिवेशनमा स्वच्छ प्रतिस्पर्धा गर्ने वातावरण नबनेको नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईको आरोप। अध्यक्ष केपी शर्मा ओलीले ल्याएका राम्रा पक्षहरूलाई समर्थन गर्ने र पक्षपातपूर्ण व्यवहार भएमा प्रतिवाद गर्ने। दलका नेताहरूलाई काठमाडौँ बाहिर जान नदिएर सरकारले कस्तो निर्वाचन गराउन खोजेको हो भन्दै नेपाली कङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाको प्रश्न। विगतमा जस्तै सबै राजनैतिक दलहरूलाई सहभागी गराएर निर्वाचनमा जानुपर्नेमा जोड। देशको वर्तमान राजनैतिक अन्यल अन्त्य गर्न आगामी फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभा निर्वाचनलाई सफल बनाउनु पर्नेमा रासोपा उपसभापति स्वर्णिम वाग्लेको जोड। देशमा जति धेरै राजनैतिक अन्यल बढ्छ त्यति नै अर्थव्यवस्था र शासन प्रणाली कमजोर हुँदै जानेतर्फ सचेत गराए। नेकपा एमालेका नेता ईश्वर पोखरेल पक्षका नेताहरूको शनिबार काठमाडौँमा बसेको भेलाले महाधिवेशनमा उठाइएका वैचारिक मुद्दाहरूलाई निरन्तर अगाडि बढाउने निर्णय। पार्टीको पुनर्गठन, नेतृत्व हस्तान्तरण, जनताको बहुदलीय जनवाद जबजको आधारमा पार्टी निर्माण र आन्तरिक लोकतान्त्रिकरण जस्ता मुद्दाहरूलाई पार्टीको विधि र विधानभित्रै बसेर उठाइरहने भेलाको निष्कर्ष। नेपालको सरकार विदेशीले बनाइदिने र ढालिदिने अवस्था रहेको श्रम संस्कृति पार्टीका संयोजक हर्क साम्पाङको टिप्पणी। सानादेखि ठुला आयोजनाका लागि विदेशबाट ऋण मागेर काम गर्नुपर्ने अवस्थाका कारण विदेशीले हेप्ने गरेको जिकिर। जेनजी पुस्ताले बन्दुक बिना पनि लडाईँ जित्न सक्ने कुरा साबित गरेको नेकपा माओवादीका महासचिव नेत्र विक्रमचन्द विप्लवको ठहर। विप्लवले भने, जनताले जिम्मा दिए गोरु जस्तै जोतिएर देशको सेवा गर्छु, प्रधानमन्त्री बन्ने चाहना छ। मुलुकको अर्थतन्त्र बिस्तारै लयमा फर्किएको नेपाल राष्ट्र बैङ्कका गभर्नर विश्वनाथ पौडेलको भनाई। हाल अर्थतन्त्रमा स्रोतको भन्दा आत्मविश्वास वा मनोबलको कमी देखिएको गभर्नरको खुलासा। आगामी प्रतिनिधि सभा निर्वाचन नलड्ने नेपाली कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीको घोषणा। नयाँ पुस्तालाई अवसर दिनका लागि आफूले चुनावी राजनीतिबाट बिदा लिने निर्णय गरेको भनाई। मधेस प्रदेश सभाको सभामुखमा सात दलीय गठबन्धनबाट जसपा नेपालका प्रदेश सांसद राम अशिष यादवको उम्मेदवारी दर्ता। नेकपा एमालेबाट प्रदेश सांसद त्रिलोकी प्रसादले पनि सभामुखमा उम्मेदवारी दर्ता गराए। रासोपाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा पार्टीका तर्फबाट सिफारिस हुने समानुपातिक उम्मेद्वारसँग छलफल गर्यो। छनौट भएका उम्मेद्वारलाई पार्टीको केन्द्रीय समितिले अनुमोदन गर्ने। जाँचबुझ आयोगले बोलाउँदा देश ठप्प पार्छौँ भनेर एमाले अध्यक्ष केपी शर्मा ओलीले दिएको अभिव्यक्तिप्रति उज्यालो नेपाल पार्टीकी नेत्री रिमा विश्वकर्माको आपत्ति। मानवीय संवेदना नभएको व्यक्तिले समाज र देशलाई कहाँ पुर्याउला भन्दै केपी शर्मा ओलीप्रति कटाक्ष। पाकिस्तान तहरिक ए इन्साफ पीटीआईका संस्थापक एवं पूर्व प्रधानमन्त्री इमरान खान र उनकी श्रीमती बुसरा बीबीलाई तोसाखाना 2 भ्रष्टाचार मुद्दामा 17-17 वर्षको जेल सजाय।
प्रति व्यक्ति करिब 1 करोड 64 लाख पाकिस्तानी रुपैयाँ जरिवाना, जरिवाना नतिरे थप जेल सजाय हुने। र रुससँग इज्जतका साथ पेश भए युक्रेनपछि अन्य कुनै युद्ध नहुने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको घोषणा। रुसले युरोपेली मुलुकहरूमाथि आक्रमणको योजना बनाएको भन्ने दावी अस्वीकार।